बाइकमा पेट्रोल हाल्दै है, 2300 कति हो। अहिले चाहिँ मैले यहाँ बुलेट चलाउन लागेको है। यो बाइकको चाहिँ ठ्याक्कै होइन, यो बाइकको चाहिँ ठ्याक्कै 2000ले ट्याङ्की फुल हुँदो रहेछ के। अघि चाहिँ मैले आफैले हालेको है। यो हाइवे चाहिँ खतरा बनाएको यतातिर है, दामी छ जे होस्। अब जाम हुनु भनेको यो अगाडिको ठाउँमा हेर्नु नि यस्तो जाम छ यहाँतिर है, छ्या झ्याउै लाग्दैन कि। त्यही माथि यो के पानी पऱ्यो जस्तो गर्दाखेरि रोड पुरै यस्तो हिलो हिलो पुरै। कस्तो लाग्यो त नि तँलाई 14 वर्षको उमेरमा बाइक लिँदाखेरि?
खतरा
यसको चाहिँ फर्स्ट बाइक नै बुलेट आयो है। तैँले अब
यहाँ हाल्न लागि छ त्यो के अरे यो एउटा सिल्ड हुन्छ, हिट सिल्ड हाल्ने तातो हुन
कुन त्यो हाल्छ अनि सक्यो होइन। Hello guys, welcome to my new vlog. सबैजना सन्चै हुनुभयो होला, म पनि यता सन्चै छु है। आज चाहिँ टक्क पारामा फेरि हामी पोखरा हिँडेको सबैजना फेरि अगाडि भएर म यो पछाडि चाहिँ यो बाइकमा चाहिँ म र भाइ छौँ होइन। टक्क आजको भिडियो चाहिँ थम्बनेल टाइटलहरू थाहा पाइसक्नुभयो होला तपाईँले के को लागि पोखरा आएको हो भनेर होइन। टक्क मैले उतातिर चाहिँ भिडियो गरेन के, त्यो कति एउटै बाटो देखाऊँ भने देखाइदिनँ भनेर एउटा उतातिर चाहिँ मैले भिडियो गरेन। अब चाहिँ यहाँदेखि हल्का फुल्का सुरु गरेको होइन, पुरै डेन्जर बनाएर आयो यहाँतिर पुरै। यहाँतिर चाहिँ पुरै माटो खनेर पुरै पुरिरहेको कि सबै माटो। अब रूपाताल सब यता लिएर आउने रे कि। अब यहाँ आज नि बाटो बन्द रहेछ क्या, आज यतैदेखि घुमेर जाने क्या। थोरबाट जाँदा सुन, ओइ ओइ यतैबाट रहेछ नि त आज नि। थेत्तेरी उताको बाटो कहिले बन्छ होला नि, पिच गर्न लाग्यो के गऱ्यो उताको बाटो है। अब यस्तो धुलो खाने भयो यो बाटोमा त आम्मा त। हेर्नु न त्यो रूपाताल यता लिएर आउने भनेर पुरै माटो साटो खनेर पुरै लेभल बनाएको कि यहाँ चाहिँ अहिले डेन्जरै गरेको नि यो ठाउँतिर त। हेर्नु अझै उतातिर हेर्नु त, ए यस्तो खतरा गरेको यतातिर। आज नि यहाँ चाहिँ खतरै भिड रहेछ है यहाँ चाहिँ। त्यो झन् मैले अस्ति नै योभन्दा अगाडिको भ्लगमा मैले तपाईँहरूलाई देखाएको थिएँ होइन, यो रुखको टुप्पोबाट पानी बगेको के। हेर्नु न मान्छेहरू कति भिड छ त्यहाँ, हेर्नु त आम्मा त डेन्जरै भिड छ त यहाँ मान्छेहरूको त। यहाँतिर त पुरै पसल ससल सब खोलिसकेको छ त अहिले त। त्यो रुख खास कस्तो हो त्यो तलतिर पानी जमेर माथितिर त्यो आउनु ठाउँ नपाएर माथि रुखतिरबाट आएको कि के हो, के कसैले बनाएको हो यो, त्यस्तो हुन पनि सक्छ। न त यो यस्तो ठाउँमा रुखको टुप्पोबाट पानी कसरी आउँछ नि, त्यो रुख त्यही पनि रुखको ठुटो हो कि त्यो, फेरि त्यस्तो ठाउँबाट पानी आएको के। हेर्नु न अहिले यहाँ कस्तो धमाधम काम चलिरह। यहाँ चाहिँ एउटा फेवातालको जस्तै मन्दिर बनाउने रे है, ठ्याक्कै बिचमा त्यही भएर लेभल उठाएर बनाइरहेको के पुरै। हेर्नु हौ, ओ यहाँतिर त पानी भरिसकेछ त अहिले है। ए यस्तो दामी उतातिर यस्तो पुरै खतरै बनाइसकेको अहिले त। कति हो कति यहाँ त काम, डोजरहरू त्यस्तै, टिप्परहरू त्यस्तै छ यहाँतिर त। त्यही भएर यो यतातिरको रोड लास्टै धुलो भयो कि। उता पारीको रोड त हामी जाने भनेको उता पारीको रोड हो नि त होइन, त्यहाँतिर नि पुरै के भन्छ अहिले पिच गर्न लाग्यो कि के गरे है अहिले। त्यही भएर त्यो बाटो चाहिँ अहिले ब्लक छ, त्यही भएर यताको बाटो हिँड्नु पऱ्यो सबैजना अहिले चाहिँ। त्यही भएर लास्टै धुलो भइरह यताको बाटो, त्यो यताको बाटो। अहिले चाहिँ हामी रूपातालको छेउछेउ हिँडिरहेछौँ होइन। टक्क रूपाताल चाहिँ यहीँ तल भइहाल्यो क्या अरे, हेर्नु न है रूपाताल डेन्जर गइरह क्या यो रूपाताल पनि है। यस्तो खतरनाक मजा आउँछ कि यहाँतिर चाहिँ कुदाउनलाई, लेकको तालको छेउछेउ है, दामी मजा आउँछ। ऐच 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 भरे चाहिँ यहाँतिर आएर एउटा फोटो खिच्नुपर्ने हुन्छ यस्तो बल ठाउँमा। हेर्नु यस्तो बल देखिरहेको, यो तार बारले गर्दा नराम्रो देखियो अलिकति, त्यही हो, नत्र त राम्रो देखिरहेको यो पुरै। यहाँतिर बाटो चाहिँ लास्टै सानो हो कि यो साँघुरो भयो बाटो चाहिँ लास्टै। बसहरू यस्तो कुदेर आउँछ यहाँतिर, अहिले बेला बेला झुकेर ठोक्यो भने त है। ठोकिन चाहिँ कोही नठोकोस् होइन, तर ठोकिने सम्भावना चाहिँ धेरै छ कि यहाँतिर। मतलब लास्टै साँघुरो साँघुरो घुम्दैछ है। अब बसहरूले पनि देख्दैन त, त्यो छेउछेउमा त त्यो सिसा राखिदिनु पर्ने कि, सिसा राखेपछि बल्ल राम्रो हुन्थ्यो कि यतातिर चाहिँ।
यहाँ चाहिँ कस्तो चिटिक्क परेको बजार जस्तो छ क्या, यस्तो आनन्दको। त्यही माथि यो रुख झन् यस्तो बवाल छ कि यो ट्री हाउस बनाउनको लागि नि बवाल हुन्छ कि। हेर्नु नि त्यो हाँगोहरू सब मिलेको नि त यो रुखमा त है। ट्री हाउस बनाउनको लागि चाहिँ खतरै हुन्छ यो। त्यही माथि यो रुख पताल पनि यस्तो बवालको बवाल देखिरहेको होइन, यो रुखबाट त डेन्जर भ्यू आउँछ झन्, दामी देखिन्छ यार। यति भागमा चाहिँ पुरै अफरोड छ कि यहाँदेखि हल्का उतासम्म चाहिँ अर्को अफरोड छ, त्यहाँदेखि त फेरि पिचको पिच, अनि फेरि बिचमा चाहिँ लास्टै अफरोड छ, हिलो अफरोड भन्दा नि हिलो बाटो। त्यो ट्याङ्करहरूले के गर्छ खोइ, त्यो हिलो बाटोमा लगेर पुरै उयो गर्छ, के भन्छ पानी हालिदिन्छ यस्तो। अरू ठाउँमा हाल्नु होइन हिलोमा झन् त्यो माटो चिप्लिने माटो हुन्छ नि त्यतातिर मात्र लगेर पानी हालिदिन्छ ट्याङ्करहरूले पनि। यस्तो चिप्लेको थियो अस्ति जाँदाखेरि त। अहिले चाहिँ हामी यहाँ भित्री भित्री बाटो निस्केर पनि यता हाइवेमा आइपुगिसक्यौँ होइन। टक्क ओए यस्तोमा चाहिँ हल्का विचार गरेर हिँड्नुपर्छ के। ल जे होस् हाइवे चाहिँ खतरा बनाएको यतातिर है, दामी छ जे होस्। अब जाम हुनु भनेको यो अगाडिको ठाउँमा जाम डेन्जर जाम हुने भनेको होइन, त्यहाँदेखि चाहिँ जाम चाहिँ खासै हुन्न उतातिर। यता यो महेन्द्र पुलसँग चाहिँ अलिक जामै हुन्छ, अलिकति बढी जामै हुन्छ, त्यहाँदेखि चाहिँ खासै जाम हुन्न फेरि। ओए डेन्जर छ क्या जाम भने। मलाई यति भागमा चाहिँ लास्टै ओभरै झ्याउ लाग्छ यो ठाउँमा चाहिँ, यस्तो जाम हुन्छ हेर्नु न, उताबाट गइदिन्छ भनेर त्यहाँ पुरै रोलरहरू राखेको। अब कहाँबाट जाने हो अब यस्तोमा? अब हेर्नु यता उतातिर गइन्छ भनेर पुरा रोलर सोलर सब राखेको कि। अब यो नयाँ नयाँ पिच भत्किन्छ जस्तो भनेर होला नि है, त्यो भएर। भाइ कस्तो डेन्जर जाम छ कि अब यहाँतिर चाहिँ हेर्नु नि, यस्तो जाम छ यहाँतिर है, छ्या झ्याउै लाग्दैन कि। त्यही माथि यो के पानी पऱ्यो जस्तो गर्दाखेरि रोड पुरै यस्तो हिलै हिलो पुरै, यस्तो झ्याउै लाग्दो रोड हो न। छ्या यो पुल चाहिँ बेला बेला चाहिँ डेन्जर हल्लिन्छ कि पुल। ठुल्ठुलो टिप्पर यहाँ बेला चाहिँ अस्ति नै आएको बेला अनि टिप्परको पछाडि पछाडि परेको थियो कि होइन, कस्तो पुल हल्लिएको न यो माथिको। जाम चाहिँ डेन्जर छ, जाम सकेपछि भेट्नुपर्छ। अब हामी चाहिँ अहिले यता यो झन्डर पार्कभन्दा यतापट्टि आइसक्यौँ होइन। यता चाहिँ लास्टै भिड, भिडभन्दा नि के हो मान्छेले चलाउन नआए के गरे भने यस्तो झ्याउ लाग्दो तरिकाले चलायो यतातिर मान्छेहरूले। अघि धन्न एउटा स्कुटीले के अरे स्कुटी के अँ व्हाइट कलरको स्कुटीले धन्नै ठोक्दैन क्या यार, खुट्टा नि रोड गइसकेको थियो त्यो स्कुटी के, यस्तो तरिकाले चलाउँछ कहाँबाट हुन्छ त नि। अनि यतातिर धेरै जस्तो मान्छे सब देखेर चलाउँछ कि यतातिर यो लास्टै नराम्रो चलाउँछ यति भागमा चाहिँ कि। त्यो माथि बाइकको फ्यान अन भएर यो चल्या चलै भयो, यस्तो साँप्रा तातो बनायो यहाँ, झ्याउै लाग्दो। त्यहाँमाथि चाक दुख्यो फेरि। कस्तो कहाँ रोडको रोडमा लिएर आएर पार गर्छ नि गाडी स्कुटीहरू नि। छ्या यहाँतिर त तिन चारवटा ट्राफिक लिएर राख्नुपर्ने कि बल्ल हुन्छ त अनि यस्तोमा। यहाँ चाहिँ यो केटिएम सोरुम भइहाल्यो के अरे है, यो यहाँ एउटा केटिएम सोरुम भइहाल्यो। अनि अर्को सोरुम चाहिँ हल्का तलपट्टि छ एउटा केटिएम सोरुम। लौ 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 फेरि हेर्नु न के हो रे यस्तो भने यो। यहाँको अर्को केटिएम सोरुम चाहिँ यही भइहाल्यो तलको।
2,000 years later.
अहिले चाहिँ हामी यहाँ बाइक हेर्न पनि आइसक्यो होइन। हाम्रो हेलमेटहरू चाहिँ यहीँ छ है, बाइक पनि यहीँ छ हाम्रो, बाइक चाहिँ भित्र छ हाम्रो। यो चाहिँ हाम्रो बाइक हो है। त्यो पुरै यहाँ यो लेगगार्ड सेगगार्ड सब हाल्न लाग्छ अब चाहिँ है। सिल्भर कलर खतरा। कस्तो लाग्यो त नि तँलाई 14 वर्षको उमेरमा बाइक लिँदाखेरि? यसको चाहिँ फर्स्ट बाइक नै बुलेट आयो है। मेरो चाहिँ 150को पल्सर आएको थियो फर्स्ट बाइक होइन, नयाँ बाइक। अरू चाहिँ सेकेन्ड ह्यान्ड थियो पहिलाको चाहिँ, फर्स्टको बाइक चाहिँ।
यो चाहिँ खतरा छ बाइक। ल तलपट्टि प्लेट पनि सबै हालिसक्यो, तल प्लेट हालिदिनु। कस्तो लाग्यो त नि भन्दा ल,
दामी लाग्छ।
रमाइलो लाग्यो तँलाई? अब चलाएर जान सक्छ तैँले अब।
बाँकी छ त्यो के अरे यो एउटा सिल्ड हुन्छ, हिप सिल्ड भन्ने तातो हुनु बाँकी
कुन त्यो हालिसक्यो भने सक्यो होइन? कि अरू के काम छ र अब? काम चाहिँ यति, बाइक चाहिँ यही हो। अब नम्बर प्लेटहरू केही छैन नयाँ बाइकमा, नम्बर प्लेट अहिले चाहिँ हाल्नुपर्छ है। ल पुरै ब्ल्याक, अहिलेको इन्जिन चाहिँ पुरै ब्ल्याक हुँदो रहेछ कि, पहिलाको चाहिँ हल्का सिल्भर कलरमा सिल्भरमा हुन्थ्यो नि त इन्जिन पनि होइन, अहिले चाहिँ पुरै ब्ल्याकमा हुँदो रहेछ इन्जिन पनि पुरै। यसको त पहिलाको भन्दा ठुलो हुँदो रहेछ त्यही, ओए के हो ग्रिज हो क्या, पहिलाको भन्दा ठुलो हुँदो रहेछ यसको स्पकेट चाहिँ। पहिलाको मोडलमा सानो थियो स्पकेट होइन, यसमा चाहिँ ठुलो छ स्पकेट पनि। बाइक चाहिँ यही हो, अब रेडी भएपछि देखाउनु पर्छ टक्क भएर। यहाँ चाहिँ अहिले हेर्दै आउँदाखेरि मैले यस्तो खतरा बाइक देखेँ होइन, बागमती 1 प 33 33 27 ए 17, यस्तो खतरा रहेछ बाइक चाहिँ है। हेर्नु न यस्तो दामी बाइक छ यो चाहिँ। यो चाहिँ सबभन्दा फर्स्टको मोडल हो कि यो बुलेटको। यो डिजेल इन्जिन हो कि कस्तो पेट्रोल इन्जिन रहेछ थाहा भएन है, तर बाइक चाहिँ खतरा छ चाहिँ। हेर्नु न होइन, लुक्स पनि पहिलाको बाइक भने अहिले त नि होइन, पहिल्यै हो नि होइन है बाइक यस्तो खतरा रहेछ त, दामी छ। हेर्नु न बाइक पनि पुरै खतरा देखियो बाइक पनि, लुक्स पनि। यो पहिलाको पहिलाको बाइकहरू यस्तो राम्रो हुने कि मलाई यस्तो चढ्न मन लाग्यो होइन, यस्तो पुरानो पुरानो बाइकहरू है, पहिलाको एन्टिक बाइकहरू खतरा हुन्छ कि। इन्जिनको सेप पनि हेर्नु नि यसको, कति सिसीको रहेछ बाइक चाहिँ यो है, यो चाहिँ थाहा भएन कति सिसीको रहेछ, तर बाइक चाहिँ खतरा लाग्यो मलाई यो चाहिँ है। यस्तो दामी छ यो बाइक पनि हेर्नु, यस्तो खतरा छ आम्मा गाह्रो। अब यो भाइ चाहिँ मेरो यहाँ न्यू सब्सक्राइबर हो, यताउता अलिक नाम के भन त तिम्रो, अलिक यहाँ अलिक यता हेरेर भन क्यामेरामा।
सार्थक भण्डारी। सार्थक भण्डारी।
अब यो भाइ चाहिँ मेरो न्यू सब्सक्राइबर आजदेखि अघि न त हो। अनि के भन्छौ त नि मेरो भ्लगमा भन नि त, के भन्छौ मेरो भ्लगमा?
के भनेको?
आफ्नो बारेमा भन नि त, कति क्लासमा पढ्छौ तिमी?
म 3।
अँ थ्रीमा?
अँ।
तिम्रो गर्लफ्रेन्ड छ कि छैन?
छैन।
छ होला।
छैन।
के हो त नि तिम्रो दाँत चाहिँ
निकालेको।
आफै निकालेको? किन निकालेको त आफै? दुखेन?
हल्लिएर हल्लिएर।
हल्लिएर? ल तिमीलाई म भ्लगमा हालिदिन्छु है, घर गएर हेर है, हुन्छ कि हुन्न? हुन्छ। ल यो भाइले चाहिँ म भ्लगमा हालिदिन्छु है त। अलिक साह्रो भन नि, तिम्रो नाम सुनेन कि।
सार्थक भण्डारी।
सार्थक जङ भण्डारी। ल ठिक छ, म तिमीलाई भ्लगमा हालिदिन्छु है। यो भाइले चाहिँ यहाँ सार्थक भाइले चाहिँ यो बाइक मन पऱ्यो अरे होइन, आफ्नो मामाको सोरुम अरे। अब भोलि अब मामाले गिफ्ट हानिदियो भन है, है हुन्छ कि हुन्न? यता हेर न, यता हेर न, नलज। भोलि चाहिँ मामाले गिफ्ट हानिदिनु भन है, हुन्छ कि हुन्न? खै यताउता कस्तो राम्रो देखायो तर यार तिमीसँग यो बाइक म्याच हाने यार है। भोलि पर्सि गिफ्ट हानिदियो भन यो बाइक। सबभन्दा बेस्ट लागेको बाइक भनेपछि तिमीलाई यही हो, यहाँको खत्रै लाग्यो भनेपछि तिमीलाई यो है, ड्रिम बाइकै हो क्या यो? हो डेन्जर लागेको बाइक यही हो। ओहो ल यहाँ उसकै मामाको सोरुमहरू यो चाहिँ है। ल ठिक छ, मामाले भोलि पर्सि गिफ्ट हान्छ तिमीलाई अब यो, हुन्छ कि हुन्न? गिफ्ट हान्यो भने चलाउँछ कि चलाउँदैनौ तिमी? हाँ कति बिस्तारो बोलेको, अलिक साह्रो बोल न, चलाउने कि होइन? गिफ्ट आयो भने चलाउने हो। ल ठिक छ भनेपछि। ल हामीले चाहिँ नयाँ बाइक पनि निकालिसक्यौँ होइन। ल भाइले चलाएर अहिले बाइक चाहिँ है, यहाँ बाटो क्रस गर्नुपर्ने हुन्छ फेरि, झ्याउ हो। बाइकमा चाहिँ ठ्याक्कै 2000को पेट्रोल पुरै जाँदो रहेछ कि बाइकमा, ठ्याक्कै 2000को ठ्याक्कै पेट्रोल पस्दो रहेछ। मैले भर्खर तेल हालेर पेट्रोल हालेर आएको होइन, ठ्याक्कै 2000को पस्दो रहेछ कि पस्नु पर्ने। बाइक चाहिँ खतरा खतरा टल्किरहेको चाहिँ होस्। ब्रेक चाहिँ राम्रो रहेछ बाइककै ब्रेक, अरू नि सबै राम्रो छ बाइक चाहिँ। अब जे होस् हल्का फुल्का मोडिफाई हान्नुपर्छ बिस्तारै बिस्तारै अहिले चाहिँ होइन। त्यो बाइक चलाएर अहिले यो बाइक चलाएको त कस्तो कस्तो लाग्यो कि मलाई त नि। अघि यो बाइक चलाएको थिएँ नि त मैले, त्यसपछि यो बाइक चलाएको त कस्तो, मेरो बाइक चलाएको त कस्तो कस्तो लाग्यो कि मलाई त। ह्यान्डलले कस्तो नमिलाइ नमिलाइ जस्तो लाग्यो त, गाह्रो। अब एकैछिनपछि भेट्नुपर्ने हुन्छ है त।
हामी चाहिँ अहिले भात खान नै आइसक्यौँ होइन। अब कति हुन्छ, हामीले चाहिँ भात चाहिँ आज 2 बजे खायो, 2 बजे यस्तो है। त्यो भोक त हल्का धेरै लाग्थेन होइन, हल्का फुल्का लाग्थ्यो भोक चाहिँ, धेरै लाग्थेन, ठिक ठिकै लाग्थ्यो भोक चाहिँ। जस भात चाहिँ 2 बजे खाइयो है, यहाँ देखाइरह अहिले घडीमा। अहिले चाहिँ 2 बजेर त्यस्तै 15-16 मिनट जति गयो होला होइन। यसमा चाहिँ 22 मिनट भयो क्या, 2 बजेर 22 मिनट गयो क्या यसमा चाहिँ। तर हल्का यो मेरो बाइकको घडीमा चाहिँ, मेरो बाइकमा चाहिँ 3 मिनट हो कि 4 मिनट चाँडो हो क्या त्यो बाइकको घडी, त्यही भएर हल्का ढिलो गर्नुपर्छ। यही बाटो नि यस्तो डेन्जर जाम हुन्छ यहाँनिर। त यस कुराले फेरि ओभरटेक हान्न सकेन यहाँनिर। ओहो लास्टै जाम हुन्छ कि यहाँनिर चाहिँ, लास्टै भन्दा नि लास्टै जाम। त्यो यो त अगाडि जानै सकेन है यो त। हो यस्तोमा त ओभरटेक हानिहाल्नुपर्छ कि अघि नै। यो भर्खर भर्खर आज हाइवेमा चलाएर हो यस्तो भएको, यो पछि पछि चलाउँदै गयो भने त बानी बस्छ फेरि। यस्तोमा चाहिँ अल्मलेर कति नै अल्मलेर बस्नु हुने, फेरि यस्तोमा अल्मलेर बस्यो कि अर्कोले उछिनिदिइहाल्छ, धुलो खाएर बस्ने आफू चाहिँ फेरि। हेर्नु न कस्तो हुन्छ यहाँतिर हालत, बाटोको हालत त। कस्तो गर्मी हो त्यो माथि। अब बाइक पनि फ्यान अन भयो क्या, बाइकको फ्यान अन भयो अब यस्तो तातो हावा फाल्छ कि त धुलै धुलो भयो त हौ। कहाँ हो, बाटै देख्दैन त के हो। अहिले चाहिँ यहाँ बाइकमा पेट्रोल हाल्दै हो है, 2300 कति हो, 2300को पेट्रोल गएछ होइन, लगभग लगभग 2400को पेट्रोल गएछ बाइकमा। अब चाहिँ यहाँ खेत रोप्न लाखा है। अब यहाँ सरकारले अब धान चाहिँ कहिले फलाउँछ अब? ए कस्तो डेन्जर चिप्लो हुन्छ यार यहाँ, एउटै रेसियोमा जानुपर्छ कि यो धेरै भ्यार भ्यार गऱ्यो भने यस्तो चिप्लिन्छ यहाँनिर। ओहो मेरो टायर त झन् चिप्लिन्छ यो अगाडिको टायर। हेत्तेरी गाह्रो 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 गाह्रो। जस बाटो चाहिँ बन्दैछ क्या अरे, राम्रै भइरह। अब यो बाटो यस्तो दामी हुन्छ, यो बाटो अब दामी भन्दा पनि दामी हुन्छ क्या। अब यो बाटो चाहिँ यस्तो खतरा हुन्छ। अब यो एक हप्ता जतिमा पिच हुन्छ होला यो, त्यसपछि झन् खतरा बेगनासतालको बाटो झन् खतरा हुन्छ कि त्यसपछि। अहिले चाहिँ यहाँतिर महोत्सव सुरु गरिसकेको छ है। त्यो बिहान किन त्यो कलशहरू किन राखेको भने त है, यसको लागेको रहेछ कि यो कलशहरू राखेको त। आज महोत्सवको पहिलो दिन रहेछ नि त यहाँ, त्यही भएर यहाँ अलि ठुल्ठुलो मान्छेहरू आएको होला है, त्यही भएर यस्तो कलशहरू राखेको होला कि बाटोमा, नत्र त किन राख्थ्यो र होइन। हो यस्तो मेन बाटोमा यो यसरी स्कुटी चाहिँ सिकाउनु हुन्न फेरि एक्सिडेन्ट हुनसक्छ। बल्ल मजा आयो एकचोटि कुदाएपछि, सही मजा आउँछ त कुदाएपछि त। आम्मा मान्छेहरू त कति हो त्यहाँ त्यो रुखको ठुटो हेर्नलाई के, त्यो पानी आउनेवाला रुखको ठुटो थियो नि झन्, त्यो हेर्नलाई त मान्छेहरू कति आएको। यस्तो त्यही पनि यस्तो तातो घाममा त्यहाँ बाफेर यस्तो हुन्छ कि है मान्छे। आमा गाडीको लाइन हेर्नु यहाँ, गाडीको बाइकको लाइन हेर्नु न कति छ यहाँ, मान्छेहरू त कति हो कति हो। ओए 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 बाख्रा हेर्नु न हेर्नु, जहाँ त्यो रुखको ठुटो हेर्नलाई मान्छेहरू बस्या बस्या पूजा गरिरहेको त्यहाँ सबले है, पूजा गरेर बसेको सबै। अहिले चाहिँ हामी यता बिबिरे भन्ज्याङ भन्दा यतातिर छौँ होइन, यो उकालोतिर। मतलब अब त्यो उकालो चढ्ने बेला नि भयो होइन, त्यो वनको बाटो। जो चलाउनु चाहिँ सही मजा आइरह। तिनवटा बाइक है, सही मजा आइरहेको थियो कुदाउनु चाहिँ। हामी चाहिँ उ त्यो उयो डाँडा एउटा रातो रातो जस्तो देखियो नि, त्यो नि कटिनुपर्छ, उ त्यो डाँडा यो डाँडा पुरै कटिनुपर्छ हामी चाहिँ माथि है। यो ठाउँ चाहिँ को कोले चिन्नुहुन्छ यसो कमेन्ट गर्नु है टक्क पारेरमा। जस यदि यो उकालो चाहिँ चलाउनु डेन्जर मजा आउँछ कि चाहिँ होस्, उकालो उकालो हो नि त होइन, उकालो उकालो हो अनि चलाउनु पनि बवाल मजा आउँछ कि, हल्का यसरी आनन्दरी बस्नु पाउँछ कि। ओह्रालोमा त हल्का अगाडि अगाडि जान्छ सर्छ नि त है, उकालोमा त आनन्दरी बसेर कुदाउने हो कि, सही मजा आउँछ। होस् ट्याङ्की पनि फुल ट्याङ्क भयो बाइकको है। यस्तोमा भन्नुपर्दा होइन, यस्तोमा बाइक पनि तात्तिन, खासै तात्तिन क्या बाइक यस्तोमा। त्यो एयर पनि आउँछ नि त बाइकमा है, कुद्या बेलामा एयर पनि आउँछ अनि त्यो बिस्तारै हिँड्यो भने त त्यो फ्यानको भरमा हो नि त बाइक त है। अब फ्यानको भरमा इन्जिन तात्या तातै तात्या तातै गर्छ, यस्तो खुट्टा पोल्छ कि त्यो बेलामा हो। त्यो इन्जिन त्यो फ्यानले तातो हावा फाल्छ कि त्यो बेला चाहिँ डेन्जर खुट्टा पोल्छ कि। अनि त्यस्तो बेलामा चाहिँ लास्ट झ्याउ लाग्छ मलाई। अनि यस्तो खुट्टा पोल्छ कि जसले केटिएम बाइकहरू चलाउँछ नि तिनीहरूलाई मात्रै थाहा हुन्छ कि यो अफ रोडमा कि अफ रोडमा मतलब हुन्छ नि यो फ्यान अफ बेलामा कस्तो फ्यान अफ अन भएको बेलामा कि है डेन्जर तातो हावा फाल्छ नि त, त्यो बेला यस्तो पोल्छ खुट्टा। यो त कति बिस्तारो चलाएको नि यसले, ओए त लास्टै बिस्तारो चलायो त नि यसले, पोखरादेखि पछि पछि आएको लास्टै बिस्तारो चलाएको चाहिँ। हेत्तेरिका बल्ल कुदाहा। पिच चाहिँ खत्रै छ यतातिर है, पिच यस्तो खतरनाक कालो पिच छ। यो कालो पिचमा फेरि धेरै कुदाउनु न, फेरि भर्खर भर्खर बनाएको पिच हो यो होइन। चिप्ल्यो भने काम तमाम फेरि यस्तो त साँच्ची के कसम, जे हो नि हल्का फुल्का त कुदाउनै पर्छ फेरि है, यसरी कर्नरिङ हान्नुपर्छ। यो पिच के साह्रो कालो देखेको अहिले भने घाममा तात्यो भने कालो देखिन्छ क्या यो पिच। अस्ति नै पिच गरे त फेरि अहिले त कस्तो देखिन्छ कालो देखेको पिच फेरि। आम्मा खतरा देखायो त पिच त, कालो न कालो देखायो पिच त, यस्तो दामी देखिरहेको पिच चाहिँ। ल अहिले चाहिँ मैले यहाँ बुलेट चलाउन लागेको है। यो बाइकको चाहिँ ठ्याक्कै होइन, यो बाइकको चाहिँ ठ्याक्कै 2000ले ट्याङ्की फुल हुँदो रहेछ कि। अघि चाहिँ मैले आफैले हालेको है। ओए वेट डेन्जर भइरहेको त यहाँतिर त बाटो त आम्मा। यो बाइक त कति सानो लाग्यो कि मलाई भने, यो बाइक त डेन्जर सानो लाग्यो त मलाई त। सानो चाहिँ लास्टै सानो हुँदो रहेछ, दुइटा खुट्टाले पुरै भेट्टाउँदो रहेछ त यो बाइक त मैले त। सानो भन्दा नि सानो, लास्टै सानो लाग्यो यो ह्यान्डल त मलाई। अहिले चाहिँ मेरो बाइक फेरि मैले चलाउनु पर्छ होइन, मैले मेरो बाइक चलाएपछि फेरि यस्तो ठुलो लाग्छ मेरो बाइक फेरि त्यो बाइकको ह्यान्डल के है। ओए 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 धुलो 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 हैत्तेरिका धुलो, थत्तेर माथि गएर भेट्नुपर्ने हुन्छ है त। मलाई त्यो बुलेट चलाएको त कस्तो गाह्रो गाह्रो फिल हो कि यो बाइकको त। यो बाइकको ह्यान्डल यत्रो यत्रो ठुलो छ नि त यो बाइकको ह्यान्डल त, यो बाइकको ह्यान्डल यत्रो छ अनि त्यो बाइकको सानो है, त्यो माथि खुट्टा नि कस्तो किप्रिक कुप्रुक्क यसरी गर्नु पर्दो रहेछ है। अनि कस्तो गाह्रो गाह्रो लाग्यो। अनि फेरि भाइलाई चलाउनु दिएको। जो होस् बिस्तारै बिस्तारै चलाएपछि बानी बस्दै जान्छ बाइकमा।
त्यो सानो बाइक चढेर अर्को बाइक चढ्नु पर्छ, कस्तो मजा आउँछ फेरि छुट्टै के। त्यो बुलेटको पनि छुट्टै मजा छ, केटिएम पनि छुट्टै मजा छ कि। अब अलिकति छिटो जानु पऱ्यो, फेरि धुलो लाग्छ अरूलाई। म त लास्ट थकै लागेको त। त्यो बुलेट बाइकमा कस्तो हुँदो रहेछ भने चाहिँ त्यो अगाडिपट्टिकै गियर उठाउनु नमिल्दो रहेछ कि, जुत्तै नपसेको कि मेरो त यो पछाडिपट्टिबाट थिच्नु पर्दो रहेछ है। अनि कस्तो गाह्रो गाह्रो लाग्यो गियर चेन्ज गर्दाखेरि नि, अनि त्यही भएर भाइले फेरि चलाउनु दिएको। म त कस्तो गाह्रो गाह्रो फिल भयो। अहिले चाहिँ हामी यहाँ मन्दिरमा आएर, हाम्रो यहाँ कालिका मन्दिरमा आएर बाइक पूजा लाग्यो हामीले चाहिँ है। यो चाहिँ हाम्रो गाडी भइहाल्यो। यो चाहिँ हिजो हामीले यहाँ बाइक निकालेको बुलेट बाइक। यो चाहिँ अहिलेको यो हल्का अस्थायीवाला नम्बर हो यो चाहिँ अहिलेको है। अब पछि चाहिँ हाल्नुपर्छ अर्को नम्बर। मम्मीले चाहिँ पूजा गर्नु लाग्यो। अब तैँले बाइक राम्रोसँग त होइन क्या?
धुलो लाग्यो टाँसे हो।
अनि यतिकै लु कान्छा पानी लिएर घुम नि त लाउ तिम्रो बाइक हो है।
ल अब बाइकतिर भइसक्यो, यसरी घुम्न यताबाट उताबाट
यसरी घुमेर चप्पल खोला मोजा खोल पानी तुरुन तुरु गर्दै
हो। अब उयो गर, मनमा नै भन्, अब कहिले नलडाओस् भनेर भन्छ। बाइक चाहिँ खतरा टल्किरहेको अहिले है, घाम परेर नि होला है, यस्तो खतरा टल्किरहेको है बाइक त, आम्मा खतरा टल्किरहेको बाइक चाहिँ अहिले।
पानी छ्याकेर पूजा गर, पानी छ्याकेर खाएर
राम्रोसँग पूजा गर, बाइकले कहिले
चप्पल नलगा तिनचोटि ल भयो भयो।
धोका नदियोस् भनेर भन् फेरि।
के अरे खत सत केही नि ल्याएन हामी त, टिका लगाइदिनु उसो गर न, यहाँ ऐनातिर यतातिर यो इन्जिनतिर लगाउने यसरी के यसरी पूजा गर।
हजुर ल ल भयो पूजा। अब
के अरे ल यहाँ एउटा यता
मिलाएर एक ठाउँमा हाल्न, त्यो नखस्ने ठाउँमा।
अब यहाँ ल
यहाँ चाहिँ अर्को पनि नयाँ बाइक छ यहाँ है, एभेन्जर बाइक नयाँ। यो नि हिजै लिएर आएको रहेछ, यो पनि हिजै लिएर आएको बाइक। यो चाहिँ दुइटै हिजो लिएर आएको बाइक गाउँमा, दुइटा बाइक भित्र चाहिँ हिजो गाउँमा चाहिँ दुइटा, एउटा एभेन्जर बाइक अनि एउटा बुलेट।
ऊ त्यहाँ उता पूर्व
एक ठाउँ राख्दैन, एक ठाउँ त्यो बाइकको नजिक चाहिँ नराख, बाइकको चाहिँ नजिक चाहिँ नराख, उतातिर एक ठाउँ चाहिँ राख्न।
त्यही भुइँमै राख न।
ल
ल